नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। हामी सबै मानव जीवनको यात्रामा एउटा साझा लक्ष्य बोकेर हिँडिरहेका हुन्छौँ, त्यो हो आनन्द, सुख र शान्तिको खोजी। यो भित्री चाहना यति गहिरो छ कि हाम्रा हरेक कर्म, हरेक प्रयास यसैको वरिपरि घुमिरहेका हुन्छन्। हामी धन सम्पत्ति कमाउन दौडिन्छौँ यो सोचेर कि यसले आनन्द दिन्छ। हामी सम्बन्धहरू बनाउँछौँ यो आशामा कि त्यहाँबाट सुख मिल्छ। पद, प्रतिष्ठा, भौतिक वस्तुहरू, यी सबैलाई हामी आनन्द प्राप्त गर्ने माध्यम ठान्दछौँ। तर के साँच्चै यी बाहिरी कुराहरूले हामीलाई त्यो चिरस्थायी अटल आनन्द दिन सक्छन् जसको हामीलाई भोक छ? प्राय हामी पाउँछौँ कि यी सबै प्रयासका कारण पनि मनमा एक प्रकारको रिक्तता, एक प्रकारको अशान्ति रहिरहन्छ। धनले सुविधा देला तर शान्ति नदिन सक्छ। सम्बन्धले साथ देला तर सधैँ सुखको ग्यारेन्टी हुँदैन। संसारको प्रकृति नै परिवर्तनशील छ। यहाँ सुख छ भने दुःख पनि छ, मिलन छ भने बिछोड पनि छ। तब प्रश्न उठ्छ, के साँचो आनन्द मृगतृष्णा मात्र हो? के यो कहिल्यै प्राप्त नहुने कल्पना हो? आध्यात्मिक चिन्तनले यसको उत्तर होइन भन्छ। सच्चा आनन्द बाहिरी संसारका वस्तु वा परिस्थितिमा होइन, हाम्रो आफ्नै भित्र, हाम्रो हृदयको गहिराईमा लुकेको छ। यो आनन्दको अविरल स्रोत परमात्मासँगको सम्बन्धमा, ईश्वरीय चेतनासँगको एकाकारमा निहित छ। जसले यो सत्यलाई बुझेर आफ्नो जीवनलाई भगवत भक्ति, ईश्वर स्मरण र आध्यात्मिक अभ्यासतिर मोड्छ, उसले बाहिरी आधिबेहरीका बीचमा पनि भित्री शान्तिको अनुभव गर्न थाल्छ। यस्ता अनगिन्ती कथाहरू छन् जहाँ भक्तजनहरूले अत्यन्त कठिन परिस्थितिमा पनि असीम आनन्द र सन्तोषको अनुभव गरेका छन्। कल्पना गर्नुहोस्, कुनै व्यक्ति शारीरिक रूपमा अत्यन्तै कष्टमा छ, सायद गम्भीर रोगले ग्रस्त छ, शरीरका अङ्गहरूले राम्ररी काम गर्दैनन्। सामान्यतया यस्तो अवस्थामा मानिस निराशा, पीडा र गुनासोले भरिन्छ। तर यदि त्यो व्यक्तिको हृदय ईश्वर भक्तिले रसाएको छ भने उसको अनुहारमा शान्ति, आँखामा चमक र वाणीमा सन्तोष देख्न सकिन्छ। जब उसलाई सोधिन्छ कस्तो छ, ऊ पीडाको गुनासो गर्नुको सट्टा उसले भन्छ, म भित्र भगवानको कृपा छ, म धेरै आनन्दमा छु, खुसी छु भनेर उत्तर दिन्छ। यो कसरी सम्भव हुन्छ? यो सम्भव हुन्छ किनभने उसको आनन्दको स्रोत शरीर वा बाहिरी संसार रहेन। उसको आनन्दको केन्द्र अब परमात्मा बनेको छ। उसले हरेक अवस्थामा, चाहे त्यो सुखद होस् वा दुःखद, ईश्वरको कृपा देख्न थाल्छ। शरीरको कष्ट त छँदैछ, तर त्यो कष्टले उसको भित्री आनन्दलाई छुन सक्दैन, जसरी समुद्रको गहिराईलाई सतहको छालले खासै असर गर्दैन। उसको लागि ईश्वरको स्मरण, उहाँको नामको जप, उहाँको लीलाहरूको चिन्तन नै परम आनन्द बन्छ। यो आनन्द बाहिरी वस्तु खोसिँदा खोसिँदैन, परिस्थिति बदलिँदा बदलिँदैन। हामी मध्ये धेरैजना सानोतिनो शारीरिक पीडा वा मानसिक तनावले पनि विचलित हुन्छौँ। औँलामा सानो चोट लाग्दा दिनभरि त्यही दुखाइको गुनासो गर्छौँ। कसैले केही भनिदियो भने मन खिन्न पारेर बस्छौँ। तर ती भक्तजनहरू जसले जीवनको वास्तविक मर्म बुझेका छन्, उनीहरू ठूलाभन्दा ठूला दुःखलाई पनि सहजताका साथ स्वीकार्छन्, किनकि उनीहरूलाई थाहा छ कि आत्मा शरीरभन्दा अगल र दिव्य छ र आत्माको वास्तविक स्वरूप सच्चिदानन्द, सच्चित आनन्द हो। वास्तवमा यस भौतिक संसारमा कोही शरीरले दुःखी छ, कोही मनले दुःखी छ, कोही धन बिना उदास रहन्छन्। यसले बताउँछ कि संसारमा कोही न कोही प्रकारको दुःख सबैलाई छ, शारीरिक, मानसिक वा भौतिक। तर सच्चा सुख, सच्चा आनन्द तिनैले पाउँछन् जसले आफूलाई परमात्माको सेवक ठानेर उहाँको चरण कमलमा आफूलाई समर्पित गर्छन्। त्यसो भए हामीले के गर्ने? हामीले पनि बाहिरी वस्तुहरूको पछि दौडनुको सट्टा आफ्नो भित्र फर्कनु आवश्यक छ। आफ्नो मनलाई जुन निरन्तर भौतारिरहेको छ त्यसलाई ईश्वर चिन्तन र भक्तिमा लगाउनु पर्छ।
जसरी शरीरलाई स्वस्थ राख्न पौष्टिक आहार चाहिन्छ, त्यसरी नै मन र आत्मालाई स्वस्थ र आनन्दित राख्न भगवान नाम, सत्सङ्ग, ध्यान र सेवा जस्ता आध्यात्मिक आहारको आवश्यकता पर्छ। जब हामी आफ्नो जीवनमा सन्तोष धारण गर्छौं, जब हामीसँग जे छ त्यसप्रति कृतज्ञ हुन सिक्छौं र जब हामी आफ्नो हरेक कर्म ईश्वरलाई समर्पण गर्ने भाव राख्छौं, तब बिस्तारै हामी भित्र आनन्दको अनुभव हुन थाल्छ। साना साना कुरामा पनि ईश्वरको कृपा देख्न थाल्छौं। यो शरीर स्वस्थ छ, सास चलिरहेको छ, बोल्न, सुन्न, हेर्न सकिरहेका छौं, यी सबै उहाँकै कृपा हुन्। यो कृतज्ञताको भावले नै मनलाई शान्त र आनन्दित बनाउँछ। त्यसैले आउनुहोस्, हामी सबै आफ्नो जीवनको दिशालाई अलिकति बदलौं। बाहिरी सुखको मृगतृष्णा पछि भाग्न छोडेर आफ्नो भित्र रहेको आनन्दको खानीलाई खोज्ने प्रयास गरौं। ईश्वर भक्ति र आध्यात्मिक अभ्यासलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाऔं। तब मात्र हामीले त्यो सच्चा अविनाशी आनन्दको अनुभव गर्न सक्नेछौं, जुन संसारको कुनै पनि दुःख वा परिवर्तनले खोसेर लान सक्दैन। यही नै जीवनको परम लक्ष्य हो र यसैमा मानव जीवनको सार्थकता छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।